मेरो लागि चाहिँ योभन्दा ठुलो काम मेरो लागि अरू केही पनि छैन। यो फायरलेन बनाउनु किन भन्दाखेरि चाहिँ यो चल्दै गरेको पाइप पनि जोगाउनुपर्छ, अर्कोलाई पनि जोगाउनुपर्छ। विश्वभरबाट हामीलाई सहयोग गरेका छन्, फेरि विश्वभरबाट सहयोग गरेका छन्, धरानेले मात्रै गरेका होइन।
जनम जनम नखुल्ने आँखा लिएर जाऊ, एक सुर बाँसुरीको बिन्ती। कुनै मोडमा साथी भेटिँदो रहेछ, कुनै मोडमा घुमाइदो रहेछ, कुनै मोडमा घुमाइदो रहेछ।
ठ्याक्क एक निन्द्रा सुतेर बिम्जिँदाखेरि चाहिँ सबै भिजिरहेको थियो।
ए
जब यतादेखि यता भिजायो नि, अनि चाहिँ बिम्जिँदा त ओहो पानी त खतरा आइरहेको छ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई। हेलो आदरणीय मानवजीहरू, दर्शक नमस्कार भन्न चाहन्छु तपाईँहरूलाई। यति बेला चाहिँ म भने यो सेउती सरी सर्दु खोलाको पुल छेउमा आएको छु र यहाँबाट तपाईँले देखिराख्नु भएको छ तल तल त्यो यता हामी रेलवे भन्दछौँ भने यो साइडबाट चाहिँ रेलवेको तल लिकहरू राखिएको ठाउँहरू यो खोलामा देख्न सकिन्छ। यहाँ धेरै नै तल, तर घामको कारणले गर्दा त्यति देखिएको छैन होला सायद। यहाँनिर यो चाहिँ रेलवे जहाँ चाहिँ यहाँ धरानबाट चाहिँ भनेको राम्रो राम्रो ढुङ्गाहरू चाहिँ एउटा तुइनको तर्फबाट तलसम्म झारेर त्यहाँदेखि चाहिँ भनेको यो हाम्रो 55 झ्याले चाहिँ हाम्रो के अरे कोशी ब्यारेजमा लगिन्थ्यो भन्ने छ भीमनगर पुलमा, त्यसरी बुझ्न सकिन्छ। र यति बेला चाहिँ म तपाईँहरूलाई के भन्न गइरहेको छु भने सदा जस्तै एज युजुअल आज पनि दैनिकी रूपमा चाहिँ हाम्रो काम कारबाहीहरू के भइरहेछ भन्नेहरू तपाईँहरूलाई म देखाउने कोसिस हर दिन गरिरहेको हुनेछु र तपाईँहरूलाई कहाँ कहाँ के भइरहेछ भन्ने बारेमा आज पनि यतैतिर काम निकै नै भयो र पाइपलाइन जोड्ने काम चाहिँ भनेको हाम्रो पटनालीमा भइरहेको छ र त्यहाँ सकभर सकभर अब सक्नै लागेको होला र रुट हेर्ने काम पनि बाँकी रहेको छ भने चाहिँ हाम्रो माथि अब हाम्रो फाइनल फिनिसिङ गर्दै आएका टोली भने यति बेला बान्द्रे चौरीको बाटो नागेर यता आइसकेको छ र त्यहाँनिर पानी टेस्ट पनि गरिएको छ र समयले भ्याएछ भने त्यहाँ म माथिसम्म पनि जानेछु र आज कहाँ कहाँ के भएको छ भन्ने कुरा यति वृत्तान्त तपाईँहरूलाई देखाउनेछु। तपाईँ सम्पूर्ण मानवजीलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ फागुन महिनाको 13 गते भइरहँदा हिजो बेलुकी निकै नै राम्रो पानी परेको थियो धरानमा, मतलब त्यस्तै बाढी आउने गरी त किन हुन्थ्यो, तर पनि जे होस् धुलोहरू मार्ने काम भएको छ र निकै शीतल पनि भएको छ। आज चिसो चिसो मौसम भइरहेको अनुभूति भएको छ, तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ यो खालको वातावरण अहिले तपाईँले देख्न सक्नुहुन्छ। यहाँको एटमोस्फियर यो खालको छ र म भने अगाडि लाग्नेछु, पर गएर हेरौँ है त आजको के के कसो भइरहेको छ त भन्ने बारेमा। यति बेला चाहिँ म ठ्याक्कै हामी यो लिची गाछीको यतापट्टि आएको छु र तपाईँले देख्न सक्नुहुन्छ म अलिकति ढिला आएँ। म आउनुभन्दा अगाडि नै साथीहरूले सबै हाम्रो पाइपहरू चाहिँ जोडिसकेको रहेछन्। हाम्रो जम्मा चाहिँ भनेको यहाँ 166 पिस झर्न गएको थियो पाइप र 166 पिस पाइपहरू जोडिसकेको छ र चाहिँ आउने सोमबारको लागि हामी तयारी गर्दैछौँ र अर्को चाहिँ एक ट्रक पाइप पनि फेरि हामीले झार्नुपर्ने छ, त्यो पनि छिटै झर्दैछ र जोड्नेछौँ। र हामीले तान्नुपर्ने चाहिँ भनेको रुटहरू भनेको योभन्दा उकालो माथि हो, किनकि तपाईँहरूलाई थाहा छँदैछ हामी सधैँ माथिबाट झार्ने गर्थ्यौँ तर यहाँ सम्भव छैन। माथि भन्नाले धेरै माथि नै छ, घन्टौँ लाग्ने छन् ओह्रालो र बरु यहाँबाट चाहिँ भनेको थोरै हो। अब हामीले सबै यहाँ ओह्रालोबाट तान्ने हो, यो बाटोबाट तान्दै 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 माथि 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 यसरी तान्दै लाँदै तान्दै लाँदै तान्दै लाँदै यो पारीको जङ्गलमा पनि माथि माथिबाट गएको छ, तान्दै उकालो निकाल्दै उकालो निकाल्दै यसरी जानुपर्ने छ। महानुभावज्यूहरू, हामी यसरी लानेछौँ र हामी के अरे रुटहरू लगभग हेरिसकेको छौँ र अब बाटो बनाउने काम र चाहिँ फाँड्ने काम लगायतका र रुटलाई अन्तिम निष्कर्ष दिनका लागि हामी भोलि काम गर्नेछौँ र हामी काम गरिरहेका छौँ यसरी सबैतिर। र यहाँको अवस्था अहिले यो छ भने साथीहरूले सकिसक्नु भएको छ, साँझ पनि पर्न लागेको छ। तर म एकछिन माथि हाम्रो साथीहरूले आज के कति काम गरे त भन्ने बारेमा म त्यहाँ गएर भने आउनेछु र तपाईँहरूलाई देखाउनेछु। यति बेला चाहिँ म मानवजुरू बान्द्रे चौरीतिर आइरहेको छु। आज राति निकै नै पानी परेको हुनाले चाहिँ यो बाटोहरू एकदम हिलामे छ, यस्तो एकदमै गाजाक र गुजुक गाजाक र गुजुक चिप्लेर गइने खालको। तर सबै ठाउँमा त यस्तो खालको छैन, यो एक दुई ठाउँमा चाहिँ यो जमेको ठाउँमा तेर्सो ठाउँमा चाहिँ रहेछ। होइन भने त नर्मली यो बाटो एकदमै उकालो ठाडो भएको हुनाले चाहिँ त्यति पानी जमेको छैन। तर जे होस् यहाँनिर चाहिँ यस्तो खालको एउटा वातावरण छ है। हिलो चाहिँ गजक र गुजुक नै छ धेरै नै। फेरि यो माटो यति साह्रो चिप्लो छ कि कुरै नगरौँ, एकदमै चिप्लो। तर जे होस् हिजो बेलुकाको पानी पराईको कारणले गर्दाखेरि धेरै धुलो पनि मरेको छ र भनौँ न अलिकति सुक्खायाम हुँदै गरेको अवस्थामा यसले अलिकति सिँचाइ भने गरिदिएकै छ। अलिकति ओभानो भएको छ, चिसो भएको छ र बोटबिरुवाहरूलाई पनि केही राम्रो भएको बुझिन्छ। हुन त खडेरी आउन अझै पनि बाँकी छ। र म चाहिँ भने यति बेला तपाईँले देखिहाल्नुभयो, म चाहिँ पटनालीबाट यता आइरहेको छु र माथि पुग्नेछु र त्यहाँ के कस्तो कन्डिसन छ देखाउनेछु। ल अब चाहिँ म माथि आइसकेको छु र हाम्रो साथीहरू कहाँ के गर्दैछन् भन्ने म तपाईँहरूलाई जानकारी दिनेछु। पानी परेको कारणले गर्दा बिरुवाहरू पनि एकदम हरियो देखिएको जस्तो लागेको छ। र हिजो बेलुकी पानी हल्का राम्रै परेको थियो, धुलोहरू निकै मारेको छ। र ओह्रालोको बाटो चाहिँ थुप्रै ठाउँमा पानीले गर्दा अलिकति खाल्डाखुल्डी भयो जस्तो र थुप्रै ठाउँमा पानी जमेको रहेछ। त्यसले चाहिँ अलिकति हिलाम्य बनाएको छ। केही छैन। हामी यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सप्तकोशी यहाँनिर बगिरहेको छ हैन। र घाम पनि यहाँ पुगिसकेको अवस्था छ। र यो सप्तकोशी तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। र चाहिँ यहाँनिर यो लहराहरू तपाईँले देखिरहनु भएको छ। यो जुन लहरा छ यो चाहिँ भनेको भोर्लाको लहरा हो। भोर्लाको पहाडतिर फोल्डिङवाला घुम बनाइन्थ्यो। त्यो घुमहरू सायद आजकल त्यति पाइँदैन। हामीले पनि खासै खासै ओढेनौँ त्यो घुम। त्यो घुमहरू हाम्रो पालामा अलिक हट्दै गएर प्लास्टिकहरू ओढ्ने चलन आइसकेको थियो। र त्यो घुम चाहिँ यो भर्लाको पातले छापिएको हुन्थ्यो र ओढिन्थ्यो। र विशेष गरी यो जुन चाहिँ भनेको भोर्लाको यस्तो मुन्टाहरू तपाईँले देखिरहनु भएको छ, यसको सानो सानो डाँठहरूलाई चाहिँ अब काटेर, जस्तै यस्तो यो हाँगाहरू छ, यो हाँगाहरू चाहिँ काटेर चाहिँ अब यसको चाहिँ लोक्ता अथवा डोरी, अत्यन्तै राम्रो डोरी हुन्छ। डोरीको लागि, वस्तुहरू बाँध्नको लागि, छानबान गर्नको लागि। र यो यहाँनिर देखिराख्नु भएको छ, यो चाहिँ यसरी झपक्कै ढाकेर चाहिँ रुख थिचेको छ। माथि माथिसम्म तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो यहीँ मुनि हाम्रो पाइप यहाँभित्र रहेको छ र यसको यति धेरै पात छ कि यो पात चाहिँ भनेको अब फागुन अन्तिमतिर बर्ती झर्नेछन्, यहाँनिर मान्छे पुर्याउने खालका हुन्छ। र यसले ग्रिनरी देखाएको छ, हरियाली देखाएको छ, त्यो अत्यन्तै यसको राम्रो पक्ष छ भने यसले चाहिँ अर्को नकारात्मक पक्ष भनेको चाहिँ रुखहरू जहाँ जहाँ यसरी चाहिँ यो फैलिएर जान्छ, फैलिएर गइसकेपछि यो रुखमा यसले ढाकेपछि यसले ओभरवेट गर्छ। ओभरवेट हुँदा हुँदै पनि तपाईँको जब पानी पर्छ, पानी यसको पातहरूले सक गरे पछाडि चाहिँ अझ धेरै लोड बढ्छ। अनि त्यसमाथि अलिअलि हावा चलिदिए पछाडि कमजोर बनेका जराहरू पल्टिएर रुख जान्छ र कमजोर बनेका हाँगा अथवा यसका मेन रुख नै पनि भाँचिएर जान्छ र चाहिँ रुखहरूलाई चाहिँ यसले अलिकति मास्ने खालको काम गर्दछ र रुखहरूलाई चाहिँ खतम पार्ने गर्दछ। हुन त यो पनि पर्यावरणमा एउटा चाहिँ भएको एउटा प्रकृतिको एउटा आधार नै हो, यसलाई अन्यथा मान्न पनि मिलेन, तर त्यो हो। र हामीले झट्टै हेर्दा चाहिँ हाम्रो पाइपलाइनहरूमा योमा चाहिँ पातहरूले चाहिँ धेरैभन्दा धेरै सताउने पनि यो हो। र यसको जो चाहिँ भनेको पुरानो भएका डन्ठाहरू हुन्छ, ती डन्ठाहरू चाहिँ सुके पछाडि झुरिएर तल झर्छ र त्यो आगो बल्दाखेरि चाहिँ त्यो एकदमै कडा बल्छ र त्यसले अझै धेरै चाहिँ अब आगो जलाउने काम गरिदिन्छ। यी थिए यी भर्लाका पक्षहरू। र तपाईँले देख्न सक्नुहुन्छ है, साना साना बिरुवाहरू पनि यहाँनिर यहीँनिर पनि ओभरलोडका कारणले गर्दा पड्किएको छ, माथितिर पनि भाँचिएको छ र यताको ठुला रुखहरू पनि सबै ठुन्किएर झरिसकेका छन्, जहाँ कि ऊ पर तपाईँले पर पर त्यहाँ भित्रतिर रुखहरू देख्न सक्नुहुन्छ। यसरी यस्तो छ यो भर्लाको बारेमा अलिकति तपाईँहरूलाई यहाँ जानकारी दिएँ मैले। र अब भने म फेरि अगाडि बढ्छु, लाग्नेछु। हुन त आज मेरो तपाईँहरूलाई भनिहालेँ, मेरो विविध कारणले गर्दाखेरि साँझ परिसकेको अवस्था छ, त्यो पनि म के कति प्रोग्रेस भयो त भनेर हेर्नेछु। यसरी चाहिँ रुखहरू भोर्लाले भाँचेको तपाईँले देख्न सक्नुहुन्छ। तल भोर्लाको लहराहरू यसरी थुप्रिएको छ, माथिबाट यसको मेन भाँचेर हाँगाहरू भाँचेर झरेको हो। लु है, अब आज पनि आइपुगेँ। अनि हिजो पानीले के गर्छ गरौँ, पानीले त तनाव दियो होला नि त होइन, एकछिन चाहिँ है।
पानी एकछिन चाहिँ
तर 10-15 मिनट हो भने निकै पानी त निकै राम्रै पऱ्यो त होइन र?
10-15 मिनट चाहिँ यहाँदेखि भित्र छिरेर अलिअलि भिजाएको थियो।
अनि पानी थेको त यसले यतिकोले?
माथिबाट चाहिँ चुहुँदैन होइन, यसरी जाने चाहिँ तल छिर्दो रहेछ क्या जम्मा।
ए जमिनबाट चाहिँ
अनि उता पछाडि हामीले बलेसी भित्रपट्टि बलेसी अलिअलि पटाएर गयो, उता उता गयो।
ए
चामलहरू चाहिँ भित्र लुकायौँ, सब्जी चाहिँ भिज्यो भने खासै खराब हुँदैन त्यही भएर खासै बिगार चाहिँ हावा नचल्दा चाहिँ ठिकै हो, हावा चल्यो भने चाहिँ गाह्रो, हावा चलेन राति
अँ खराब नहुने। हावा त चलेन नि राति होइन? हावा चल्यो भए त नि यो कहाँ पुऱ्याउँछ पुऱ्याउँछ यो तम्बु सम्बु होइन, पालसाल, अन्त यो जङ्गलमा कता?
लगिहाल्छ नि बाङ्गो, उडाइहाल्छ नि बाङ्गो।
ल ठिक छ। अनि भात पकाइयो त?
भात छ बिहानकै एक भाँडा
मानवज्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो ठाउँमा आज राति निकै नै ठुलो पानी परेको थियो, तर व्यवस्था अब यो ठाउँमा कता गएर बस्ने होइन, जङ्गल हो, तैपनि यो पालले चाहिँ पानी चाहिँ रोकेछ।
खासै बिगार परेन।
कुरा सुनिहाल्नुभयो, पानी चाहिँ रोक्यो, हावा नचलेको कारणले गर्दाखेरि त्यति ऊ चाहिँ हुन पाएन भन्ने कुरो आएको छ। र जे होस्, चामलका बोराहरू सबै भित्र गरेर अनि बलेसी काटेछ साथीहरूले यहाँनिर।
यसरी बलेसी काट्ने अनि
यो बलेसी काटेर चाहिँ
अरू अरू यता यता लुकायौँ।
बसेछन्।
ठ्याक्कै एक निन्द्रा सुतेर बिम्जिँदाखेरि चाहिँ सबै भिजिरहेको थियो क्या।
ए
जब यतादेखि यता भिजायो नि अनि चाहिँ बिम्जिँदा त ओहो पानी त खतरा आइरहेको छ। ठ्याक्कै 9:30 भएको थियो।
अब दिनभरि थाकेको होइन, झ्याम्मा सुतेपछि थाहा भएन भरे।
अब लाइट साइट हुँदैन, बेलुका ठिक 6 बजे खायो भने सुतेपछि बुस निदाएछ है। बिम्जिँदा त पुरा डङडङ्रा डुङडुङ भइरहेको
ए ठिक छ, यसरी साथीहरूले बसिरहेको छ। हेर्नुहोस् त यो पाल, त्रिपाल भनौँ या पाल भनौँ होइन, यसरी चाहिँ यसरी छ है।
तिरपाल
यो कसाई डोरी कसाई हेर्नुहोस् त ल, उतादेखि उता कस्या छ, यताबाट यता कसेर, यताबाट उता कसेर उता रुखमा कस्या छ, चारै दिशा कसेको छ।
चारै दिशा।
अझै डोरीहरू पनि त्यतातिर छ। यसरी चाहिँ बसाइ छ। ल हेर्नुहोस् त अब यो
यो डोरी मात्रै लाउनु चाहिँ के छ भने त्यो घोचा गाड्ने अनि यस्ता लाउने गर्दा तिरपाल च्यातै हाल्दो रहेछ कि। अनि फेरि अब कता कता खोज्ने, कहाँ रुखहरू काट्ने, त्यो भन्दा चार दिशै टाँग्यो तिरपाल लगायो।
अनि डोरीले चाहिँ च्यातेन नि त है, टाँग्यो ठ्याक्क भइहाल्यो है। जस आइडिया चाहिँ सही हो।
यसरी छ है। ल हेर्नुहोस् यो गोठ हाम्रा यहाँनिर 13-14 जना रहन्छन्। यस्तो खालको अवस्था छ। यसरी झरिरहेको छ है हाम्रो पानी चाहिँ। पानी त तल कहाँ पुगेको छ छैन है। यता हाम्रो यहाँ वासआउट गरेको छ र वासआउटमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पानी तल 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 हुँदै गएको छ है। यसरी
झरिहाल्छ नि त।
यत्तिको पानी होइन कन्टिन्यू भइरहँदाखेरि त अनि यति पनि कति हुन्छ त।
अनि तल छ नि 3 इन्ची 3.5 इन्ची पानी छ। अब यो उता एउटा लम्बै काटेको भने पानी पर्छ, धरान मुक्ता आउँछ, 3 इन्ची पानी बचाउँछ।
सफा पानी, मिठो पानी। हाम्रो साथीहरू चाहिँ यतापट्टि टुचन लाउँदैछन् यहाँ। अन्तिम भएपछि साथीहरू अर्को टुचन तान्नको लागि यो हाम्रो टुचनको लागि पाइप यहाँ थुप्रिएको छ। ओहो धमाधम। अघि नै आएको हुन त पर आगो लागेको थियो र हाम्रो एउटा पाइप क्षति भएको थियो। कति 16 माला पाइप तानेर यो भिरहरूमा हालेका थियौँ, यहाँबाट तानेका थियौँ हामीले। चाहिँ झरेको छ यो। र यो हामीले सानसानो खुड्किलाहरू बनाएर तानेका हुन्छौँ। यसमा हामीले तानेका हौँ।
सक्न लाग्यो, एक दुई सर्ट बाँकी छ।
ए अनि त्यहाँनिर अर्को चाहिँ पर छ।
एक सर्ट
जेनेरेटर एउटा यहाँ छ, एउटा माथि उता आशिषले लिएर आउनुभएको माथि।
ल आगो राउ राउ छ। यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो साथीहरूको। अब साथीहरू चाहिँ नि ओहो बञ्चर यो
त्यो आज काट्नु ल्यायो भने त बन्छरै गतिलो ल्याएन क्या।
होइन, बञ्चर त्यो त नि दामी तरिका छ त।
पर माउरी देखाएको थियौँ कि बन्चरो ल्यायो भनेको गतिलो ल्याएन केटा।
कहाँ अनि काटो त
छैन कहाँ यस्तोले हुन्छ नि। हाडेको रुखमा चाहिँ यसले हाडेको रुख काट्नु त काट्दैन नि।
थुप्रो छ माउ
खै अलिअलि थियो यहाँ पर, यहाँदेखि निकै पर पो
बाटो छेउमा कि कता
बाटोमा त्यो ठुलो करमको रुख छ नि यहाँ पर, तपाईँ पुग्नु भएको छ?
त्यो लडेको?
ल यो लडेको भन्दा उतापट्टि एउटा ठुलो करमको रुख छ डाँडामा ठुलो।
त्यो करमको रुखदेखि यस्तो खोल्ची भने तल अलिक तल, त्यहाँदेखि झन्डै 100 मिटर जस्तो अलिक तल एउटा साँचको रुख छ, यस्तो तेर्सो तेर्सो परेको त्यसमा।
त्यहाँ छ। त्यहाँ चाहिँ कसरी देखेको नि हौ?
त्यो
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। अब चाहिँ भने यहाँ भाइहरूको डेराबाट म लाग्दैछु र अब सिधै म जानेछु घरतिर। र आज चाहिँ पक्कै पनि 1 बजे हाम्रो मेयर साहबहरू चाहिँ फायरलेनको लागि उता लिचिकाछीतिर जानुभएको छ, पटन लाइनतिर जानुभएको छ। र पक्कै पनि अब यसरी मैले तपाईँहरूलाई झोर जङ्गलहरू देखाइरहेको छु। यी लहरा लतिका पात पतिका सबै खस्ने छन् भुइँभरि। यो एउटा प्रकृतिको नियम हो। वसन्त पछाडि शिशिरको आगमनसँगै यो परिवर्तनहरू हुने गर्दछन्। यसलाई अनौठो मान्ने कुरा त भएन। This is nature. अनि त्यसो भएको हुनाले चाहिँ पक्कै पनि हामीले फायर लेन गर्नै पर्नेछ, गराउनै पर्नेछ र त्यसका लागि अहोरात्र खटिराख्नु भएको छ। संसारभरि रहनुभएका तमाम महानुभावज्यूहरूको साथ र सहयोगले गर्दा चाहिँ यो कामहरू सम्भव भइरहेको छ। आखिर यी पाइपहरू यसरी लमटन्न विस्तार भइरहेको छ। एउटा त्यहाँको भूगोलबाट अर्को ठाउँको एउटा भूगोलमा गएर पानी यसले सञ्चालन गरिरहेको छ। यो कामका लागि सबैजनाको साथ सहयोग रहेको छ। सबैजनाको यो एउटा आस्थाको केन्द्रबिन्दु पनि भन्दा फरक नपर्ला। कोखा बरहा जस्तो पवित्र ठाउँबाट अथवा धरतीकै पहिलो तीर्थस्थलबाट ल्याएको पानी उत्तिकै पवित्र छ। त्यसका साथमा संसारभरिबाट साथ सहयोग गर्नुभएका अथवा संसारभरिका नेपालीहरूको रगत र पसिना को एउटा प्रतिबिम्बको रूपमा रहेको यो पाइपलाई बचाउनु छ। यदि यो पाइपहरू कहीँ कतै बचेनन् भने साँच्चै नै ती हाम्रा तमाम शुभचिन्तकहरूको अथवा दाताहरूको अथवा श्रमदाताहरूको अथवा सबैको एउटा चाहिँ मन दुख्नेछ। त्यसका लागि पनि यो कति अपरिहार्य छ भन्ने कुरा सायदै सबैलाई थाहा नहुन पनि सक्छ। मेयर साहब यसरी यसका बारेमा कति धेरै चिन्तित र धराने जनताको बारेमा कति चिन्तित हुन्छ भन्ने कुराहरू त्यति धेरै भनिराख्न नपर्ला। तर यतिका धेरै मेहनत किन, केका लागि, कसका लागि भन्ने कुराहरूको जवाफहरू सोधिरहन पनि नपर्ला कि जस्तो लाग्छ कहिलेकाहीँ। त्यसले गर्दाखेरि कति एउटा चिन्ता र कति एउटा चाहिँ त्यो यसप्रतिको लगाव छ भन्ने कुराहरूलाई धेरै कुराहरू मैले प्रश्न पार्नु जरुरी छैन र जति नै भने पनि यो भनौँ न काफी कहिल्यै हुँदैन। र उहाँहरू श्रमदाताहरूका साथमा आज पनि आएर चाहिँ फायर लाइन गरिराख्नु भएको छ। हामी पनि आफ्नो ठाउँमा कामहरू गरिरहेका छौँ र चाहिँ सबैजनाले काम गरि नै रहेका छौँ जहाँ भए पनि। र यसरी सपना भुलाइ सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाइ सारा।
जनम जनम नखुल्ने आँखा लिएर जाऊ, जनम जनम नखुल्ने आँखा लिएर जाऊ, एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाए सारा। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी भेटिँदो रहेछ, कुनै मोडमा साथी भेटिँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। बाटोमा भेटिने कोही, बाटोमै छुटिने कोही, बाटोमा भेटिने कोही, बाटोमै छुटिने कोही, यति बुझ्दा बुझ्दै पनि माया त लगाइँदो रहेछ। कुनै मोडमा साथी भेटिँदो रहेछ, कुनै मोडमा साथी भेटिँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। हाम्रो यो चाहिँ पोर्टेबल दाउराहरू काट्ने, जङ्गलमा सानोतिनोलाई गर्ने चेन छ है, पोर्टेबल चेन छ, तपाईँले देख्न सक्नुहुन्छ। यसको चाहिँ यो दुईवटा ब्याट्री रहेछ। ब्याट्री चाहिँ निकै महँगो रहेछ है, यो चाहिँ 8000 रुपियाँ गोटा कि 9000 रुपियाँ गोटा अरे।
स्लो गर अनि
यो चाहिँ तपाईँले जो देख्नुभयो यो पोर्टेबल के अरे चेन छ, त्यसको दुईवटा ब्याट्री, अनि यसलाई चाहिँ यसरी हामीले चार्जमा राखेका छौँ। यो चार्ज हुन्छ यो 20 भोल्टको र पोर्टेबल यो सानो मजाको रहेछ। यसलाई चाहिँ हामीले ब्याट्री चाहिँ चार्ज गरिसकेपछि यहाँ सर्लक्क चाहिँ यो लगाउने, इन्स्टल गर्ने, अनि यो स्विच अन एन्ड अफ, त्यस पछाडि चाहिँ काट्ने रहेछ।
स्विच यो क्लच
जस हल्का
यस्तो गरेर तान्ने
ए क्लच चाहिँ निकै साह्रो छ है क्या।
छैन, खै त
ए
भयो।
यो यसो गरेपछि अनि ए अघि चल्दैन थियो।
यसो गरेपछि मात्रै चल्छ यो, चल्दैन।
ओके
यति गर अनि अन गर अनि यहाँ यो कित्नु गर सुरुमा, अनि त्यसपछि यो।
ठिक ठिक ल।
आज चाहिँ भने हामी फायर लाइन खोल्नु आइसकेको छौँ फुलबारीमा। अनि अगाडि मेयर साहबको गाडी र अर्को टोयटा छ भने यहाँ खानेपानीको गाडी छ र पछाडि एउटा हाम्रो बस पनि आइरहेको छ। बस चाहिँ अलिक तलतिरै होला भने चाहिँ अब यहाँ फुलबारीमा आइसकेको छौँ हामी। हाम्रो पाइप चाहिँ यो रहेको छ भने फायर लाइन गर्नु चाहिँ हामी उता जानेछौँ। अब यहाँदेखि चाहिँ हामी कता छुट्टिनेछौँ हेर्छौँ।
लो है लो, चावाचापट्टि गइँदैछ हामी, चावाचा। ओ हाम्रो बस चाहिँ आइपुगेन पनि आइसकेको छ यहाँ। यहाँदेखि चाहिँ ओह्रालो सरर लाग्नुपर्छ। अब चाहिँ भने हामी यहाँ तल आइसकेको छौँ भने चाहिँ सबैजना फायर लाइन गर्दै हुनुहुन्छ। पुरै त्यसरी काम गरिराख्नु भएको छ। फाट्दै फाट्दै यता आइसक्यौँ। हाम्रो सरले के भन्नुहुने अरे, यो हामीले सुरुमा सोर्दाखेरि चाहिँ यत्तिकै धेरै धेरै पत्कर हुन्छ भने सोरिसकेपछि चाहिँ हामीले यत्तिको बनाउँछौँ। हामी सोर्दै सोर्दै अगाडि बढ्ने हाम्रो कार्यक्रम जारी छ भने चाहिँ यताबाट आउँदै हुनुहुन्छ, उता अगाडि पनि गइसक्नु भएको छ दुई तिनजना भने यतापट्टि चाहिँ हुनुहुन्छ 30-40जना जति।
गरेको नि त्यो तल गएको नि त। 52 53 पढाउँथ्यो क्या त्यहाँको चाहिँ विद्यार्थीहरूलाई है।
सबैलाई धन्यवाद। आज श्रमदानमा यो भनौँ न, खासै त्यस्तो ठुलो काम त होइन यो, तर साह्रै महत्त्वपूर्ण काम। हामीले यो दुईवटा पाइप लाँदैछ, एउटा
सेल्याङ सेल्याङ बस्नु नि।
अर्को जाँदैछ, त्यो आधी बाटो जाँदैछ। यतिखेर मेरो लागि चाहिँ योभन्दा ठुलो काम मेरो लागि अरू के यो फायर लेन बनाउनु। किन भन्दाखेरि चाहिँ यो चल्दै गरेको पाइप पनि जोगाउनुपर्छ, अर्कोलाई पनि जोगाउनुपर्छ। विश्वभरबाट हामीलाई सहयोग गरेका छन्, फेरि विश्वभरबाट सहयोग गरेका छन्, धरानेले मात्रै गरेका होइन है, सबैजना नेपालभरिबाट चाहिँ हामीले सहयोग गरेर किनेको पाइपहरू यिनीहरूलाई जोगाउनै पर्छ हामीले एट एनी कस्ट है, जस्तोसुकै दुःख गरेर होस् या जेसुकै होस् जोगाउनु पर्छ। यो अब एक दुई दिन पछाडि यहाँनिर सुक्खा हुन्छ होइन, अब यो त पानी परे मात्रै अलिक ओसिएको, घाम लागेको भए यो खङरङ खङरङ हुन्थ्यो है। अनि यो जङ्गलैभरि आगो लाग्छ, जङ्गलैभरि लाग्छ, पटनालीदेखि माथिसम्मै लाग्छ। त्यतिखेर हामीले यो पाइप जोगाउनको लागि अहिले हामीले फायर लेन बनाउन थाल्यौँ। अब एक दुई दिन पछाडि घाम लागेपछि अब फटाहरूले होइन चुरोट खान्छ अथवा जानी बुझी लगाइदिन्छ, अनि आगो दन्किँदै आउँछ, दन्किँदै आउँछ। त्यतिखेर चाहिँ यो फायर लेन बनाउँदा चाहिँ तलतिरको आगो तलतिरै निप्छ, माथितिरको आगो माथितिरै निप्छ, जङ्गल पनि बच्ने भयो, पाइप पनि बच्ने भयो। त्यसले गर्दाखेरि यो फायर लेन बनाउने काम चाहिँ अहिले महत्त्वपूर्ण काम हो, त्यसरी हामीले बुझ्नुपर्छ। अरू पनि थुप्रै छन् हाम्रो कामहरू होइन, हामीले ड्रेनहरू बनाइरहेको छौँ, बाटो बनाइरहेको छौँ, पार्क बनाइरहेको छौँ, के के छ, तर सबभन्दा महत्त्वपूर्ण काम चाहिँ यो फायर लेन नै हो। किनभने यो गरेन भने एउटा कुरा बुझ्नुपर्छ हामीले, सबैले ध्यान दिउँ है, हुन त सबैलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ। जीवनमा धेरैवटा काम हुन्छ, कामै काम हुन्छ, यता काम उता काम, तर त्यस्तो काम जुन काम गरेन भने क्षति हुन्छ नि, त्यो चाहिँ इमर्जेन्सी हो होइन। त्यो पार्क नबनाउँदाखेरि अहिले क्षति हुँदैन, तर यो फायर लेन बनाएन भने पाइप जलेर जान्छ होइन। यो फेरि एक टुक्रा पाइपको मात्रै 7,000, त्यो पनि फ्याक्ट्रीमा पर्छ, यहाँ लिएर आउँदाखेरि कति पर्छ। अनि यो फेरि पाइप मात्रै हो भने यो हाम्रो भावना हो है, यो हाम्रो अभियान हो।
ताली बजाउँछ सबैले।
एउटा तपाईँको चाहिँ ठुलो होइन, ठुलो तपाईँको चाहिँ यो उपलब्धि पनि हो हाम्रो अभियान।
मानेन।
त्यसले गर्दाखेरि यो धराने जनताको धारा जोगाउने काम हामीले चाहिँ गरिरहेको छौँ। अब यहाँ सुन्नुहोस् प्लान हाम्रो यहाँ यो दुईवटा पाइपबाट अहिले 11 र 17 को पनि यहाँ थुप्रै मान्छे हुनुहुन्छ। तपाईँहरूको खानेपानीको स्रोत भनेको कुम्बिहालको वेल मात्रै हो, यो पनि बुझ्नुपर्छ कहाँको पानी खाँदैछु भनेर। म आइसकेपछि मैले पकुवाको पनि जोडिदिएँ होइन, तपाईँको चाहिँ थुप्रै जोडिदिएँ, पोकाको जोडिदिएँ। त्योभन्दा अगाडि त्यो कुम्बिहालको के अरे पम्प चल्यो भने पानी खायो, होइन भने अवस्था खतम। त्यो कुम्बिहालदेखि तपाईँको पम्पले बेसरी मरिमरि ठेलेर विष्णु चोक मङ्गलबारे माथि ल्याउँछ, त्यहाँदेखि तपाईँको वितरण।
अब इनकेस त्यो पम्प चलेन भने पनि यो दुईवटा पाइप पकुवाबाट पनि हामीले लगाएका छौँ होइन। त्यो पकुवाको चाहिँ अहिले चाहिँ सुक्यो होला, तर यिनीहरू चाहिँ सुक्दैन। यिनीहरूले लगाइसकेपछि त्यहाँबाट हामीले 60 एचपीको पम्प हालेर त्यो पानीलाई माथि सुम्निमा चोकसम्म पुऱ्याउँछौँ र धरानैभरि यो पानी खुवाउने भन्ने हाम्रो कुरा बुझ्नुभयो नि। अहिले पनि जोड सकुवातिर हामीले ठेल्दैछौँ, तर सानो एचपीको सानो क्षमताको पम्प छ। अब चाहिँ ठुलो एचपीको पम्प हालेर त्यहाँदेखि तपाईँको चाहिँ के अरे पुसअप गरेर हामी माथि के भन्छ अरे त्यो सर्दु खोला पारी पारी होइन पुऱ्याउँछौँ र माथि बिलाइ चोकबाट सुम्निमा चोक पनि ल्याउँ भन्ने हाम्रो प्लान हो है। त्यो चिज हाम्रो भइ नै रहन्छ। पानीको स्रोत धारा साह्रै महत्त्वपूर्ण काम है। यो काम हाम्रो भइ नै रहन्छ। यो अब हामी 3 चोटि बनाउँछौँ फायरलेन, हार के मारिन्छ होइन, फागुनमा चैतमा पनि बनाउँछौँ, फेरि यहीँ वैशाख।
10 बजे है नाता हो भोलि।
हुन्छ।
सरकारी बिदा हो नि त, काम गर्नुपर्छ झन्। यस्तो बिदा त कति आयो होइन त हजुर?
यो लौरोहरू सबै यहीँ राखिराखौँ, भाम काम लाग्छ।
यो चाहिँ खाजा खाने कार्यक्रम भइरहेछ। सबैजना।
खोइ यो गोठालाको खाजा त खाइदिउँ होइन।
अब चाहिँ भने खाजा खाने टाइम भएको छ भने सबैजना खाजा खानु बस्नुभएको छ। यता छ्यामाहरूले बाँड्दै पनि हुनुहुन्छ अनि खाँदै पनि हुनुहुन्छ। खाजा सबै कुरा यहाँ चाहिँ मिसिएको छ, गुन्द्रुकदेखि लिएर भटमास सबैजना मिलेर खाँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ भने घर जाने टाइम भएको छ भने अहिले चाहिँ 5:30 भइसकेको छ र भोलि फेरि हामी यहीँ आउने भनेर सल्लाह भएको छौँ भने चाहिँ अब हामी जाँदैछौँ। राजाको महल। ल हामी यहीँ पुग्यौँ, फर्किने होला। अब हामी अब आउँदै हुन्छ पछाडिबाट पनि कोही साथी चाहिँ बसिसक्नु भएछ।